दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ डेली खबर युट्युब च्यानल र म तपाईँहरूको प्यारो साथी सन्देश पोखरेल। आज मिति 2080 साल भदौ 5 गतेका दिनभर घटेका 10 खबरहरू यस प्रकार रहेका छन्। दाङमा गत वर्ष 957 आपराधिक घटना भएका छन्। तीमध्ये सबैभन्दा बढी 219 वटा आत्महत्यासँग सम्बन्धित रहेको जिल्ला प्रहरी कार्यालय दाङले तथ्याङ्क दिएको छ। क्यानले भन्यो, सन्दीप पाकिस्तान जाने सम्भावना बढी नै छ। उनी अहिले टिम बसेकै होटलमा बसिरहेका छन्। म्याच हुन अझै एक साता छ। उनी निको हुने सम्भावना छ। निको भएपछि पाकिस्तान जानेछन्। नेपालबाट 30 मेट्रिक टन गोलभेडा भारत निर्यात भएको छ। गत साउन 28 गतेसम्ममा काँकडभिट्टा र भैरवा नाकाबाट गरेर करिब 30 मेट्रिक टन गोलभेडा निर्यात भएको हो। ब्लाइन्ड डेट सिजन 1 की विजेता सिलु पोखरेलले दुर्गम नेपालका खाँचो परेका विद्यार्थीहरूलाई अध्ययन सामग्रीका लागि 55,555 नगद सहयोग गरेकी छिन्। नवलपुरको घिउ खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा 29 जना घाइते। धनगढीबाट काठमाडौँका लागि छुटेको बस ब्रेक फेल भएर सडक छेउमा पल्टिएको प्रहरीले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 112 जनाले अनुमति पाएका छन्। परम्परागत रूपमा माछा मार्दै आएका उनीहरूले अनुमति पत्र निकुञ्जले नवीकरण गरेको हो। अनुमति पत्र लिनेमा बोटे, माझी, मसुर, कुमाल, थारू समुदायका रहेका छन्। लोकप्रिय नेपाली मोटो भ्लगर एमआरबी भ्लग एकेए विविधजङ थापाले आफ्नो युट्युब च्यानलमा 1 मिलियन सब्सक्राइबर पुरा गरेका छन्। संयुक्त राज्य अमेरिकाको हवाई राज्यको माउई जङ्गलमा लागेको डढेलो मानव बसोबास भएका स्थानमा फैलिँदा त्यसमा परेर ज्यान गुमाउनेको सङ्ख्या 115 पुगेको छ। बझाङको एक परिवारका सदस्यमाथि मध्यराति अज्ञात व्यक्तिद्वारा चक्कु प्रहार गरिएको छ। बझाङको सुर्मा गाउँपालिका 3 घर भई चैनपुरमा बस्ने कलक विककी श्रीमती र दुई छोराहरूमाथि सुतिरहेको बेला अज्ञात व्यक्तिले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट 27 वर्षीय सुनिता विक र उनका दुई छोरा 7 वर्षीय आदित्य र 4 वर्षीय आबेल घाइते भएका छन्। घाइते भएका तिनैजनाको अहिले जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसिया कप क्रिकेट खेल्न पाकिस्तान जान लागेका नेपाली टिमलाई विदाई गरेका छन्। हस्त साथीहरू, आजका 10 खबर यति नै। तपाईहरूलाई यो भिडियो मन परेमा एक लाइक र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा प्रतिक्रिया दिई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।